खेल सुरु भएको छ र ठिक अबको 45 मिनटको खेल आइरहेको छ दूरदर्शन केन्द्र गान्तोकबाट। दुवै दलका खेलाडीहरू मैदानको बीच भागमा 3 नम्बर खेलाडी हिमालयनले पास दिएको थियो, तर 15 नम्बर यो रातो जर्सी हिमालयनकी खेलाडीले अगाडि प्रहार गरेकी छन्। अहिले फ्री किक मैदानको बीचभागबाट गान्तोक हिमालयनले बचाउ गरेको छ र अहिले पनि 7 नम्बर खेलाडी किरण पिस्ता यी खतरा हुन सक्छन्। यिनले लामो पास निकालेकी छन्, तर दुर्भाग्यवश त्यो पास बाहिर गएको छ। तर पनि अझै पनि सिङलिङको पक्षमा बल रहेको छ। सिङलिङका खेलाडीहरू आक्रामक रूपमा अगाडि रहेका छन्, तर खतरा टरेको स्थिति छ र गान्तोक हिमालयनका खेलाडीहरूले सकुशल आफ्नो टिमको रक्षा गर्न सकेका छन्। मैदानको बीचभागमा गान्तोक हिमालयन आफ्ना साथी खेलाडीहरूलाई म्यान टु म्यान पास फुटबलमा अत्यन्त महत्त्वपूर्ण छ। 13 नम्बर जर्सी प्रमिला राई, प्रमिला राईले राम्रो प्रहार गरेकी थिइन्, तर गोलकिपर कल्पना थापाले त्यसलाई बचाउ गरेकी छन्। फेरि पनि प्रहार गएको छ, तर उनले गोलको अवसर सिर्जना गर्ने कार्य महत्त्वपूर्ण रूपमा गर्दै आएकी छन् र आफ्नै गोलकिपरलाई पास दिएकी छन्। र त्यसरी नै श्रीदेवी सुब्बा रक्षा पङ्क्तिकी उत्कृष्ट खेलाडी, गान्तोक हिमालयनकी भरपर्दो खेलाडी मानिन्छ श्रीदेवीलाई। र यी खेलाडीहरूको आज को खेलमा कतिको भूमिका निर्वाह हुने हो र उनीहरूले आफआफ्नो दायित्व के कतिको निर्वाह गर्ने हुन् त्यो हामी देख्ने नै छौँ। अहिलेलाई भने खेल दुवै दल 0-0 को स्कोरमा रहेका छन्। गान्तोकको पाल्जोर स्टेडियमबाट सिङलिङ स्पोर्टिङ क्लब र गान्तोक हिमालयन स्पोर्टिङ पिस्ता 7 नम्बर जर्सीमा उनले प्रहार गरेकी थिइन्। फेरि सिमरनले बल अगाडि निकालेकी छन्, तर धेरै माथिबाट उनको आक्रमण। मिनुहाङमा थ्रोइन गर्दै किरण पिस्ता बलसँग सङ्घर्ष गर्ने क्रममा अगाडि बढेर सिङलिङकी गोलकिपर कल्पना थापा निकै अगाडि बढेर आफ्ना खेलाडीहरूलाई उत्साहित गर्ने क्रममा 9 नम्बर खेलाडी लक्ष्मी तामाङ, लक्ष्मीले अगाडि बल निकालेकी छन्, तर दुर्भाग्यवश उनको अहिले भने सिङलिङका खेलाडीहरूको पकडमा अहिले पनि किरणले अगाडि बल प्रहार गरिन् र यो गोलमा परिणत भएको छ र पहिलो गोल किरण पिस्ताले एकदमै खुल्ला ठाउँ प्राप्त गरिन् र किरण 7 नम्बर जर्सीले एउटा सुन्दर गोल। सिङलिङ स्पोर्टिङ क्लब अगाडि रहेको छ र अहिले पनि सिङलिङका खेलाडीहरू दोस्रो गोलको तालमा। अहिले किरण फेरि पनि आक्रामक रूपमा अगाडि थिइन्।
15 नम्बर खेलाडी सिग्नोरिया, तर बल फेरि मैदानको बीच भागमा सिङलिङका खेलाडीहरू बल निकाल्ने एकदम कलात्मक रूपमा आफूलाई, तर अहिले भने चुकेका छन् सिङलिङका खेलाडीहरू र गिर्मीले अगाडि बढेर बल आफ्नो नियन्त्रणमा लिइसकेकी छन्। 4 नम्बर खेलाडी सिङलिङकी 4 नम्बर खेलाडी श्रिया थापा। सिङलिङ स्पोर्टिङ क्लब र गान्तोक हिमालयन स्पोर्टिङ क्लब यो महिला दिवसको अवसरमा महिला फुटबल लिगको फाइनल म्याचमा पाल्जोर स्टेडियमबाट दूरदर्शन केन्द्र गान्तोक प्रत्यक्ष प्रसारण गरिरहेको छ र यो सिक्किमको फुटबल इतिहासमा एकदमै महत्त्वपूर्ण म्याच रेफ्री अप्सना तामाङले आजको यो फाइनल खेललाई सञ्चालन गरिरहेकी छन्। किरण पिस्ता 7 नम्बर खेलाडी सिङलिङकी खतरा हुन सक्छ, उनी बललाई निकाल्ने लामो दूरीको, तर उनले फेरि पनि यो गोलमा रूपान्तरित भएको छ र अहिले भने सिमरनले सम्भवतः खतरा हुन सक्छन् सिमरन, मैले अघि नै भनेको थिएँ। सङ्कटको स्थिति उत्पन्न भइसकेको देखिन्छ, किनभने मौका पाउन साथ सिङलिङका खेलाडीहरूले बललाई गोल पोस्टभित्र दागेर गोलमा रूपान्तरित गर्न चुकेका छैनन्। हेर्दा हेर्दै 2 गोलले नेतृत्व बढत बनाइसकेको छ सिङलिङले। आदरणीय दर्शक, दूरदर्शन केन्द्र गान्तोकले प्रत्यक्ष प्रसारण गरिरहेको छ Generali Centre Insurance Senior Women's Football League 2026 को फाइनल म्याचको यो प्रत्यक्ष प्रसारण पाल्जोर स्टेडियमबाट र सिङलिङ स्पोर्टिङ क्लब र गान्तोक हिमालयन स्पोर्टिङ क्लब माझको यो फाइनल भिडन्त अत्यन्त रोमाञ्चक भिडन्त तपाईहरुलाई हामीले लिएर आएका छौँ। र अहिले पाल्जोर स्टेडियममा निलो जर्सीमा खेलिरहेको सिङलिङको टिमले रातो जर्सीमा खेलिरहेको गान्तोक हिमालयन टिमलाई 2 गोलले पछि पारेको छ। सिमरन गुरुङ र किरण पिस्ताले आफ्नो टिमको लागि पहिलो हाफमा 1-1 गोल गरेर आफ्नो टिमको बढत बनाएका छन्। गिर्मे लामो, तर दुर्भाग्यवश 9 नम्बर खेलाडी लक्ष्मीको खुट्टामा बल गयो। लक्ष्मी पनि अहिले आक्रामक रूपमा अगाडि बढेकी छन्। 10 नम्बर सिमरन, सिमरनले बल प्रहार गरिन् तर धेरै बाहिर। आक्रामक मुडमा अहिले खेललाई पूर्ण नियन्त्रणमा लिइसकेको छ सिङलिङले। मैदानमा सबै खेलाडीहरू मैदानको बीच भागदेखि अगाडि आक्रामक मोडमा र गोल पोस्टबाट अगाडि बढाउँदै गान्तोकका खेलाडीहरू रातो जर्सीमा, तर 4 नम्बर खेलाडी श्रिया थापा थ्रोइनमा हेडरद्वारा सुन्दर पास निकाल्दै किरणले अगाडि निकालेकी छन्, तर यो उनले आफ्नो साथी खेलाडीलाई दिएकी थिइन्, तर साथीले त्यसलाई आफ्नो नियन्त्रणमा नलिएको कारण अहिले भने खतरा हुन सक्छ। तर थापा, कल्पना थापा अगाडि बढेर सहजताका साथ त्यो खतरालाई टारेकी छन्। गान्तोक हिमालयन 2 गोलले पछि परेको स्थिति छ र अहिले भने म्याचमा फिर्ती गरेर बराबरीमा फर्किने गान्तोक हिमालयनको प्रयास। मिनुहाङमा उत्कृष्ट प्रदर्शन गर्दै 2 गोल लगाएर म्याचलाई 2-0 को अझै बढततर्फ बढाएका छन्। सिमरनले लामो पास निकालेकी छन् किरण, तर अहिले भने गुर्मीले आफ्नो सक्रियताका साथ आफ्नो भूमिका निर्वाह गर्दै खतरालाई टारेकी छन्। मिनु आफ्ना साथी खेलाडीहरूको खोजीमा फेरि मिनु बढेकी छन् 7 नम्बर जर्सीमा, जसले पहिलो गोल दागेर आफ्नो टिमलाई बढत दिलाएकी थिइन् किरण पिस्टा। सिङलिङ स्पोर्टिङ क्लबकी भरपर्दो खेलाडीले लामो पास निकाले र यो गोलमा परिणत भएको छ र हेर्दा हेर्दै तेस्रो गोलमा रूपान्तरित भएको छ। आदरणीय दर्शक, पहिलो हाफमा अझै बढत बनाएको छ सिङलिङका खेलाडीहरूले। गान्तोक हिमालयनका समर्थकहरू निराश स्थितिमा देखिँदैछ। 3 गोलले पछि परिसकेको छ पहिलो हाफमा गान्तोक हिमालयन र अब म्याचमा फिर्ती गर्नको निम्ति फलामको चिउरा चबाउनु जत्तिकै कठिन स्थिति सिर्जना भइसकेको छ गान्तोक हिमालयनका निम्ति। सिङलिङका खेलाडीहरू निरन्तर अगाडि बढिरहेका छन् र उनीहरूको मनोबल उत्साहित बनेको छ। उनीहरूको मनोबल एकदमै उत्साहित बनेको छ र लक्ष्मीले लामो पास निकालेकी थिइन् किरणलाई, किरणले त्यसलाई ग्रहण गर्न सकिनन्। यद्यपि अहिले भने गान्तोक हिमालयनका खेलाडीहरू सङ्घर्ष गरेर बललाई आफ्नो नियन्त्रण, फेरि किरण, सिमरनले किरणलाई, किरणले भने अहिले त्यो सही मौकालाई गोलमा रूपान्तरण गर्न चुकिन्। उनको अघि एउटा सुन्दर अवसर सिर्जना भएको थियो। सिमरनले त्यो अवसर सिर्जना गरिदिएकी थिइन्, तर किरणले त्यसलाई गोलमा रूपान्तरण गर्न सकिनन्। 9 नम्बर लक्ष्मीले फेरि सिमरनलाई बल दिएकी छन्, तर सिमरन धेरै अगाडि हामी देखिरहेका छौँ। प्रिकिला तामाङ, गान्तोकी 8 नम्बर खेलाडी प्रिकिला तामाङ। यो खतरा हुन सक्छ। किरण, सिमरन, मिनु लामो तर सिधै गोल पोस्टमा उनले प्रहार गरेकी थिइन्, तर गोलकिपर गिर्मीले त्यसलाई सहजताका साथ ग्रहण गरिन् र मिनुको आक्रमणलाई 3 गोलले पछि परिसकेको स्थिति छ र अझै बढत बनाएर अगाडि रहेको सिङलिङ बाराना राम्रो पास निकाल्ने प्रयास थियो, तर थापा गोलकिपर कल्पना थापा 21 नम्बर जर्सीमा उत्साहसँग किरणले लक्ष्मीलाई, लक्ष्मीले सिमरन, सिमरन यो खतरा हुन सक्छ। किरण राम्रो प्रयास र यो गोलमा रूपान्तरित भएको छ। फेरि पनि सिमरन र किरणको राम्रो पास गोलमा रूपान्तरित भएको छ। सिमरनले जुन पास निकालेकी थिइन् त्यसलाई किरण पिस्ताले पछि परेको गान्तोक हिमालयन अब म्याचमा फिर्ता गर्छ भन्ने कल्पना गर्न धेरै असम्भवको कुरो जस्तो लाग्छ, किनभने कल्पनातीत बन्न पुगेको छ यो। सुरक्षित रूपमा आफ्नो गोलकिपरलाई बल पास गर्दै अब सिङलिङका खेलाडीहरू केही विश्राम लिँदै हल्कासँग म्याचलाई, तर लक्ष्मीले बल अगाडि निकालेकी छन् किरणलाई। किरण प्रयास गर्ने, आफ्नो तेस्रो गोल गरेर ह्याट्रिक गर्ने प्रयासमा छन् किरण भने। यद्यपि खतरा अझै पनि टरेको छैन। डिफेन्स आज गान्तोक हिमालयनको डिफेन्स मिनुहाङमा लक्ष्मीले अर्को साथी खेलाडीले पास दिएकी छन्। 5 नम्बर खेलाडी एन्जेल गोलकिपरबाट बल लिएर फेरि पनि गोलकिपरसँगै अब समय कटनीको एन्जेल अब भने लक्ष्मीले किरण। हेर्नुहोस् सिङलिङका खेलाडीले अनुभवी खेलाडीको जस्तो नयाँ गोलकिपर कमला छेत्री आएकी छन्। गुर्मी अशक्त 4 गोलले पछि परेपछि गुर्मीले गोलकिपर परिणत भएको छ र नयाँ गोलकिपर 21 नम्बर जर्सीमा कमला छेत्री आएकी छन्। गान्तोक हिमालयन 12 नम्बर खेलाडी निम्लमुले 13 नम्बर खेलाडी पर्मिला प्रयास गर्दै थिइन्, तर लक्ष्मी यता सिङलिङकी खेलाडी उनले 7 नम्बर खेलाडी किरणले 8 नम्बर खेलाडी प्रियङ्का मगरलाई पास निकालेकी छन्। प्रियङ्काले सिमरनले सम्झना, माफ गर्नुहोला, करिश्मा मिड लाइनबाट पास निकाल्ने उनको प्रयास लक्ष्मी। मैदानको बीच भागमा करिश्मा, किरणले पास निकालेकी छन्। यो खतरा हुन सक्छ सिमरन, र फेरि गोलमा रूपान्तरण भएको छ। सिमरनले आजको दोस्रो गोल। 12 नम्बर खेलाडीले बललाई अगाडि निकालेकी थिइन् गान्तोककी निम्लमुले। यद्यपि मिनुहाङमाले बललाई सिमरनलाई दिएकी छन्। सिमरनले गलत पास। श्रेया 4 नम्बर, 11 नम्बर खेलाडी सम्झना राई, 14 नम्बर खेलाडी रिकी शेर्पा। रिकी शेर्पाले फेरि बल अगाडि फ्याँकेकी छन्।
श्रेयाको खुट्टामा बल छ। बडो धैर्यताका साथ श्रेयाले फेरि बल अगाडि बढाउँदै किरणलाई दिएकी छन्। किरण 12 नम्बर खेलाडीलाई, 12 नम्बर खेलाडीले अगाडि बल निकालेकी थिइन्। यो खतराको स्थिति हुन सक्थ्यो, तर 11 नम्बर खेलाडी सञ्जना लिम्बूले त्यसलाई ग्रहण गर्न जुन त्वरितताका साथ ग्रहण गर्नुपर्ने थियो त्यो ग्रहण गर्न नसकेको स्थिति। मिनुहाङमा थ्रो इन गर्दै अहिले भने गान्तोक हिमालयनको टिमले बललाई निकाल्ने प्रयास गरेको थियो, तर डिफेन्स पर्खाल जस्तो भएर अगाडि बढेकोले सुजाता मगरले फेरि सिमरनले राम्रो प्रयास गरेकी थिइन्, तर कमजोर त्यो आक्रमण थियो र सहजताका साथ 7 नम्बर खेलाडी किरण पेस्टा 2 गोल गरिसके खेलाडी, तर त्यो कर्नर दुईपल्ट कर्नर पाइसक्यो सिङलिङले, तर त्यो कर्नरलाई गोलमा रूपान्तरण गर्न सिङलिङ सकिरहेको छैन। थ्रो इन गान्तोक हिमालयनको पक्षमा। गान्तोकको सिङलिङ के खेलाडी 4 नम्बर श्रेयाले बललाई अगाडि दिएकी छिन्। 12 नम्बर खेलाडी 7 नम्बर किरण, किरणको खुट्टामा बल, खतरा हुन सक्छ यो, तर त्यसलाई नियन्त्रित गर्न र त्यसलाई अवसरमा परिणत गर्न भने चुकेको छ। 11 नम्बर खेलाडी सम्झनाले बल अगाडि बढाउने प्रयास गरेकी थिइन्, तर फेरि बल खुट्टा सिङलिङकै खुट्टामा। सिङलिङका खेलाडीहरू 7 नम्बर किरण, किरणले लामो पास निकालेकी छन्, यद्यपि तल्लो छेउकी खेलाडी मिनुले फेरि सिमरनले किरणलाई यो खतरा हुन सक्छ र गोलमा रूपान्तरित भएको छ र ह्याट्रिक गर्न किरण पेस्ता